भिन्डी
त्यो एकै दिनमा हौ।
अब अन्तिम चरणमा पुग्यो भिन्डी हैन,
के को पुग्नु अन्तिम चरण?
सक्यो फल्छ र अलिअलि।
यहाँ अझै 17 महिनासम्म हुन्छ। यहाँ अन्तिम चरण हुन्छ। के को अन्तिम हुन्छ?
सकिँदै गयो।
सकिन्छ।
टुप्पो टुप्पोमा यस्तो
एक दिन नटिप्दा यसो भएको छ नि।
फुल्दैछ, घाम लागिरहेछ है, हिरो लागेको छैन। पातलो पातलो फल्छ है,
यो त
पातलो पातलो फल्छ अब।
10-12 दिन राख्दा नि केही हुँदैन त भिन्डी। यो भिन्डी लगेर नि 10-12 दिन राख्दा नि केही हुँदैन भने फ्रिजमा राख्नु पर्दैन, बाहिरै लडाउँदा नि ओइलिँदा नि केही हुँदैन। यो झन् मिठो हुन्छ है।
पातलो पातलो फल्छ अब अलिक पातलो फल्दै गयो नि त होइन,
के को पातलो फल्छ न, झन् मजाले फल्छ।
झन् बाक्लो बाक्लो।
ए टिप्न चाहिँ बरु अल्गो भएर अप्ठ्यारो हुँदो रहेछ, फल्न त कुरा छोडिदिउँ न। ए यो आइडिया रहेछ भिन्डी टिप्ने,
किन?
कलिलो भिन्डी पिँढी पिँढी भाँचिँदो रहेछ।
अँ, के यसो गरेर भाँचिन्छ त कलिलो नि।
केले
लिनु त,
छिपेको भिन्डी भाँचिँदैन,
के गर्दा चाहिँ काट्ने चाहिएन आज चाहिँ?
यो त भान्जीको आइडिया यो रहेछ हौ।
के नयाँ
कलिलो आफै भाँचिन्छ कि यसरी के
यसरी भाँचिँदो रहेछ कलिलो भिन्डी।
तरिका?
कलिलो छिपेको छ भने भाँचिँदैन।
ए कलिलो र छिप्पिएको त्यसरी थाहा हुँदो रहेछ
खोइ कोही टुप्पो भाँचेर थाहा बनाउँछन्, कोही टिप्दा थाहा हुन्छ, खोइ के हो के हो यो।
होइन, टुप्पो भाँच्छ नि। ए के अरे त्यो अलिक मोटो मोटो देख्ने बित्तिकै छिप्पिएको छ भन्छ बजारमा त। त्यहाँ
यो मोटोको भाँच्नु त यो टुप्पो यी भाँचिँदैन।
ए लिनु त, कहिले यो गरा सकौँ, त्यता नजानु, अनि मात्रै अलमल हुन्छ। यहाँ आउनु यही गरा सकौँ, अनि
कस्तो गह्रो छ, गह्रो त एउटै छ त नि, कहाँ यो गह्रो त्यो गह्रो,
उता उता गएर सजिलै।
गरा त एउटै छ भन्नु न।
कुन यो गह्रो त्यो, कुन यो गह्रो र त्यो गह्रो नि?
यहाँ आली छ नि त, कुलो कुलो छ नि त, कुलो
यतापट्टि भन्दा चाहिँ
होइन,
यतापट्टि भन्ने कुरा मात्रै हो, गह्रो त एउटै।
गरा त एउटै हो, तर कुलोले गर्दा यता र उता
यसरी छिटो पनि हुन्छ क्या।
त्यो घाम लागिरहेको छ,
कचियाले काटेर त मलाई डर जस्तो लाग्यो।
नजानेर नि। उ त्यो सन्तेनी दिदीले पनि यसरी नै भाँच्दै हुनुहुन्छ
हो कि यसरी
पोल्न थाल्यो है,
पर पर। सन्तेनी दिदी नि एकैछिनमा
खै त्यो झोलालाई नि कता छ?
बुवा हो त झोला यता दिन्छ।
पोल्न थाल्छ है। म यहाँ कहाँ यो म
यो सामान चटपटेमा भुलिनु भयो जस्तो
अघि बोलाएको थिएन।
तपाईँलाई लिएर आउने दिदीलाई भने
भएको नि भएको। त्यो कचियाले काटेर झन् नभाँचिकन उयो भएको नि हुन्छ
ए एकैछिनमा झोला भरिहाल्यो
दिदीलाई बोलाउनु न,
दिदी आउनु है भिन्डी टिपेर।
त्यही त भनिवरी आएको म। ऊ बाल्टिन एउटा लिएर आउनु भन्नु न, एक बाल्टिन अट्दैन, एउटा बाल्टिन लिएर आउनु भन्नु त दिदीलाई।
के त्यही त बोलाउनु, म बोलाउनु यहीँबाट
कुरा गर्न चाहिँ कस्तो यहाँ काम गरिरहेको छ, त्यो बाल्टिन पनि चाहिएको छ नि त उता टिप्नु पर्ने, त्यसमा मात्रै अट्दैन।
हुन्छ जति गर्दा। हस्
यो आज त बगाउने गरी पानी आउने रहेछ। कति ओह्र पर कुद्नु भनेर भनेको, बाल्टिन लिएर जानु अरे भन्नु भनेको।
अब आउँदैन।
दिदी मोबाइलमा व्यस्त होला, एकैछिन छोड्नुहुन्न मोबाइल। दिदी त त्यो फोर फेस के पो अरे के खेल्ने भन्दा धेर लागु हुनुभएछ।
त्यो भजनहरू हेर्नुहुन्छ नि त।
यो यसमा यति भयो, परतिर योभन्दा धेरै आउँछ, परतिर योभन्दा धेरै छ।
कहाँ आउँछ पर्खेर?
त्यो बाल्टिन लिएर आउनु भन्नु न हौ दिदीलाई। म यता दिउँ त, म डालो यता लिएर आउँछु। नभए हो त्यही झोला नि खन्याएर हो त्यही झोला लिएर आउनु मान्छे। भुइँमा लडाइराख्नु कि त्यो ढक्कलाई भनेर बुझ्नु, लडाएर हो त्यही झोला लिएर आउनु।
दर्शकवृन्द हेर्दै हुनुहुन्छ, यो निकै घाम लागेको छ आज, निकै चर्को घाम छ र यो घामै भए पनि यो भिन्डी बालीलाई हरेक दिन नियमित रूपमा टिप्नुपर्ने हुन्छ र यसरी घाम टण्टलापुर घाममै पनि भिन्डी टिप्ने क्रम चलिरहेको छ। हेर्दै हुनुहुन्छ यो बाली तरकारी बालीको यतिखेर बजारमा केही सस्तिएको अवस्था छ। यतिखेर निकै निस्किँदै अवस्था छ।
ए दिदीलाई 3टा घर माइतीको घर 4-5वटा छ, नभ्याइ नभ्याइ तुन्नुहुन्छ नि, कता मिठो पकाएँ कता के पकाएँ भन्दै तुन्नु भएको होला।
दर्शकवृन्द यस्तो छ। यो फलिरहेछ केही भिन्डीहरू। एक दिन मात्र यसलाई टिप्न छाडियो भने
एकदम त्यो घरमा के त्यो घरमा के कस्तो धेरै एक्लै दिनमा हेर्नु न, हिजो मैले 10 किलो टिपेर पकाएको, अनि कतिको 3 किलो जति कसले पो लगेको,
यो छिपिने क्रम र छिपेर बिग्रिने,
उयो पनि हाल्नु
एक दिन छाडेपछि
हिजो खरानी दिदी को कोलाई पो दिएँ हौ, अर्को को लुगा?
छिपिने क्रम यसको बढिहाल्छ।
उयोलाई पनि दिनु कति
यताबाट हेर्दा यसरी यो
ए निर्मलाले 2 केजीभन्दा बढी लग्यो।
केही पातलो पातलो फल्ने क्रम छ यतिखेर।
होइन नि अस्तिको दिन को कोले लगेको नि हामीले 10 किलो त उमा गयो बजार,
यसरी फल्दै फुल्दै फल्दै गरिरहेको अवस्था छ।
यता हेर्नु त खोइ डालो।
डाली बोक्नु न, म यो झोलामा हाल्दैछु।
ए ल पछि अर्को खोइ।
मै त हाल्छु,
ए
मलाई त अप्ठ्यारो पो लाग्यो।
निकै घाम छ, निकै गर्मी छ यतिखेर। यस्तो करिब 3 बज्न लागेको बेला भए पनि
भिन्डी खान मन छ भने युट्युबमा सम्पर्क राख्नु हो,
निकै नै चर्को गर्मी छ,
राख्नु
सम्पर्क नम्बर
निकै गर्मी छ।
गाउँमा सूचना सूचना भन्नु न,
सूचना सूचना भिन्डीको सूचना भन्नु न।
नामलामा
भिन्डी खानेहरूलाई सम्पर्क,
नामला आउनु भन्नु न।
सम्पर्क नम्बर ए युट्युबमा हालिदिउँला भन्नु न।
भिन्डी खाने जतिलाई सम्पर्क नम्बर भन्नु बताइदिएको थियो। भिन्डी खाने व्यापारी, भिन्डी किन्ने,
9842624843 है।
भिन्डी किन्नेलाई सम्पर्क नम्बर हो त्यो।
भिन्डी किन्नेलाई सम्पर्क नम्बर 9842624843।
भिन्डी किन्नेको लागि सम्पर्क। कति टाढा टाढाको मान्छेहरू आउँदैछन्।
चन्द्रगढीदेखि उहाँ काने पोखरीदेखि
अब त्यो फोन नम्बर,
काठमाडौँसम्म पुग्यो हाम्रो भिन्डी।
अब फोन गरेर आउँछन् कि टाढा टाढाको मान्छे होइन,
रमुले लग्यो। प्लेन चढेर कति भाग्यमानी भिन्डी रहेछ नि त, प्लेन चढेर गएँ उहाँ काठमाडौँ।
काठमाडौँसम्म। अब
खै हाम्रो
यता आउनु भएको छैन।
फोन नम्बर सुनेर चाहिँ आउँछ कि मान्छेहरू धेरै अब होइन।
दिदी आउनु भएन त कुन त?
अब
फोन नम्बर भनिसकेपछि
अब भइहाल्यो नि त, आउनु भने दिनु, राखिदिनु, आउनु
सब्जीको निकाल
सब्जीको अनिकालमा मान्छेहरू
भएन भने अब के गर्नु?
राखिदेऊ न छोपेर त्यो चाहिँ।
चाखेर जानुभयो होला नि बुनीले मिठो बनाइ कि बनाइन भनेर।
के कहाँ जानुभएको छ।
मिठो बनाइनस् होला दिदी हिँड्नु भयो नि।
यस्तो छ यो दर्शकवृन्द, यसरी यो निकै गर्मी छ यतिखेर।
दिदीको 4-5वटा घर छ, जता मिठो बनाउँछन् त्यतै खानुहुन्छ नि कहाँ।
पसिना पसिना भएर पनि भिन्डी टिप्नु परेको छ होइन।
होइन भान्जी?
पसिना पसिना, निकै चर्को घाम छ,
हो, जता
5वटा घर छन्,
यस्तो साह्रो।
जता मिठो त्यतै।
एउटी चेली भान्जी पो धेरैजना भएर मिठो भेट पाउनु भएन कि क्या हो।
के चाहिँ
भान्जी पनि धेरै छैन नि।
यस्तो छ भिन्डी,
भान्जी धेरै छैन, भान्जीलाई घाममा हेपेर घाममा भिन्डी टिप्न लगायो क्या हो।
कहिले काहीँ घाम पानीमा गर्नु त पर्छ त।
7 दिन पुग्ने गरी होइन,
मलाई पोल्न थाल्यो है आज यो भिन्डीमा।
7 दिन पुग्ने गरी लानु है, 7 दिन पुग्ने गरी मामलाबाट सब्जी।
केही नाङ्गो खुट्टा नाङ्गो हात हुने बित्तिकै यो भिन्डीले निकै चिलाउँछ, निकै पोल्न थाल्छ।
घिरौला उहाँ हेर्नु रुखमा कसरी चढ्दैछन्, ऊ ती रुखका टिपेर लानुपर्छ।
अहिले निकै पोल्न थालेको छ यो भिन्डीले मलाई पनि।
कहाँ खोइ यत्रो माथि त को भेट्ने?
दर्शकवृन्द, यो यसले टिप्नलाई यसलाई निकै गाह्रो छ, पोल्दो रहेछ है, पोल्न थाल्यो।
उहाँ हेर्नु न, चढाउनु पर्छ नि नानीहरूलाई। पास्छ हौ पास्छ।
के छ, के रुखमा पुगेको छ?
ऊ हेर्नु न घेरौला टुप्पामा माथि।
ए
घिरौला खाने भयो भने सम्पर्क राखिहाल्नु।
घिरौलाको लागि पनि एउटै फोन नम्बर कि अर्को छ घिरौलालाई?
एउटै हो नि, एकै ठाउँ छ कहाँ बेग
अब भिन्डी र घिरौला एकै ठाउँ छ, अनि कहाँ दुईवटा सम्पर्क राख्नु त? एउटै राख्नु पर्यो नि।
भरे यता यता घिरौला उता भिन्डी खोज्न पुग्यो भने फेरि
भिन्डी
अन्त नि
दुइटै चिप्लिन्छ होइन।
व्यापारी पनि एउटै हो, व्यापारी पनि एउटै।
व्यापारी पनि एउटै हो नि।
ए एकै दिनमा हेर निकै
हिजो सरादले गर्दाखेरि भिन्डी एक दिन नलाउँदाखेरि यस्तो भयो।
पाहुना पातले लान्छन् धेरै भनेको होइन।
पाहुनालाई पनि दिएको सबैलाई,
यस्तो छ भिन्डी, घाम चर्को छ,
लाने लाने भन्ने जतिलाई
लाने भन्ने जतिलाई आफै टिप्दै लाँदै गर्ने है भन्दै दिएको।
दिएको, अब नलाने भन्ने लगेन।
गर्मी छ निकै, घाम चर्को छ यतिखेर।
आफ्नोमा हुने जतिले लगेन, नहुने जतिले लग्यो।
मध्याह्न 2-3 बजेको बेला हुँदा पनि यस्तो घाम त्यस्तो साह्रो चर्केको है।
ए घाम चर्केर गडाङ बुडुङ
बगाउने गरी पानी आउँछन् जस्तो छ।
गडाङ बुडुङ त गर्दैछ, पानी आउँदैन जस्तो छ।
पानी बेरको माछा जतिकै भइसकेको छ घामले होइन।
पानी बिनाको माछा,
पानी बेरको माछा जतिकै भइसकेको छ गर्मी भएर।
पानी चाहिँ चाहिने भयो नि यहाँनिर।
एक दिन पानी नआउँदा यस्तो छ अनि
लु धेरै भयो आज त भिन्डी। हिजो एक दिन नटिपेकोले गर्दाखेरि भिन्डी आज
बहुत धेरै भयो।
निकै बढी भइसकेको रहेछ, निकै छिपिसकेको रहेछ, निकै बढेको छ।
एकै हिजो मैले हेर्नु न, म यत्रो चिचिलो टिपेँ, यत्रो यत्रो बढेँ के हो। भिटामिन नहाल्दा यस्तो छ, भिटामिन हाल्नु भने अनि भिन्डीलाई कहाँ दबाई नै केही बेगार फल्ने चाहिँ भिन्डी रहेछन् है।
बेटा यस्तो छ,
के अरे यो त उयो भयो भने पनि झन् पात गरौँ झन् छिटो बढ्छ पो त।
पोलेर मारे है मलाई चाहिँ, यस्तो छ कि।
र त अब हेर्नु न, दबाई सबाई केही नभइकन फल्ने फल चाहिँ यही मात्रै हो। अब एकै रातमा यस्तो हुन्छ। अनि हिजो 10 किलो टिपेर पठाएको मैले, ए अस्तिको दिन, हिजो एक दिन
अब भोलि हेर्नु है, यो हेर्नु न भोलि कत्रो हुन्छ।
र त
फेरि छिप्पेर कत्रो पुगिहाल्छ।
आज तपाईँ जानुहुन्छ र एक ढाकी पठाइदिउँ है भनेको त
ए भोलि फेरि पर्सिमा उठ्छ भोलि।
हुन्छ, काँचो त हुँदैन। अब बस्नु न, नानीको अनलाइन नहुँदो रहेछ त के हो फेरि
अनलाइन भइरहेको छ।
हुँदैछ र?
हुन्छ नि, अनलाइन कहाँ हुँदैन, जताततै अनलाइन हुन्छ।
ए आइतबारदेखि फेरि आउन पाउनुहुन्न नि त हौ, आउनु पनि भएको छैन यसपालि।
शनिबार चाहिँ
त्यही त मलाई घरमा कटर छैन भनेको कति छ बोटमा हेर्नु त, पात मात्रै हुन्छ त।
दर्शक यस्तो छ भिन्डी,
पोहोर त कटर खान आइपुगेको थियो, यसपालि त कटर खाने बेला घरतिर भयो नि त यसपालि।
भिन्डी खेतीको अनुभव।
थियो नि कटहर त, अनि फेसबुकमा हाल्दै थियो त खानु है, को कोले नपाउने
भिन्डी सब्जी यो कतिपयलाई अत्यन्तै मन पराउँछन् भने कसै कसैले यसलाई मन पराउँदैनन्।
मामालाको कटहर खाँदै पस्नु है घरैमा भनेको थियो त। अनि
धेरै स्वादिलो हुन्छ र यो हामीलाई भने यो निकै स्वाद, यसको स्वाद निकै मिठो लाग्छ।
यसपालि चाख्नै पाइएन मावलाको कटर। यसपालि मावलाको कटर पाइएन, यो भिन्डी
अब सब्जी
सब्जी चाख्नु पर्यो।
मामालाको सब्जी पनि
अस्ति कटर थियो, कटर फलेको थियो अस्ति कि कटर फलेको बेला
उहाँ जानुभएको थियो नि त घर, ससुरा बिमारी भएर।
ए
ल लिनु अलिकति थाप्नु त।
पुरा मेरो त झोलै बोकेको।
झोला त सानो केटाकेटीले
जो अहिले मेरी मामालाई गएर दह्रो भिन्डी टिपेछिन् भन्नुहुन्छ।
जीवन र उसले पो त के अरे
मामालाको खेती
सन्ध्या र रिदमले पो मजाले झोला सोला बोकेर कति मजाले यिनीहरूले त
रिदम रमाएर सानो होइन र, गरेर अर्को टुनटुन पनि मलाई पनि बोलाउनु है आमा भन्दै थियो। बिरामी भइरहेछ, ज्वरो आइरहेछ,
टुनटुन कहाँ गयो त?
ज्वरो आएको छ। अब
ए जोरा रिदम पनि अब सन्ध्या साथी हुँदा मात्रै त हो केटाकेटी।
अहिले त जाति भयो, फेरि सन्ध्या हुँदा मात्रै आउँछन् नि त केटाकेटी, सन्ध्या नहुँदा आउँदैन।
हाम्रो स्मारिका कति हो र आउँथ्यो सन्ध्या हुँदा
केटाकेटीलाई केटाकेटी चाहिन्छ नि त।
ओह गर्मीले मार्ने।
कुदेर पहिले आइपुग्थ्यो।
फेरि हेर्नु न सुँगाले खाना खाँदैछ भिन्डी त।
भिन्डीबारीमा
अब सुँगालाई केही पाएन होला त्यो भिन्डी
केही खानु नपाएर होला सबै दुलो दुलो बनाइरहेछ बुवा।
तिर्खा लाग्ने भइसक्यो है। ल भिन्डीबारीमै तिर्खा लागिसक्यो है। पानी मगाउने बेला भयो। यो घाम गर्मीले गर्दाखेरि भिन्डीबारीमा पानी मगाउनु पर्ने भयो।
पानी मगायो भने यस्ता घाममा बसेर पानी खानु हुँदैन। पानी छेउमा बिसाउने अनि शीतलमा बस्ने अनि खाने, के को घाममा पानी।
तिर्खाले दिदीलाई पानी मगाउन लाउँ त कहाँ हुनुहुन्न रहेछ त कहाँ?
दिदी र त होइन, दिदी यता चाख्नुभयो अनि मिठो भयो भएन भन्दै अब माइला भाइ कहाँ पुग्नु हो कि साइला भाइ कहाँ पुग्नु हो कि भतिज कहाँ पुग्नु हो कि।
यो कहाँ कहाँ जानुभयो? ल यस्तो छ भिन्डीबारीको
कता पुग्नु।
यो
दिदीको मस्ती छ,
कति
भतिज होइन भदा,
हरेक फुल बोटमा फुल यसरी फुलेको छ है।
भतिज होइन भदा हो, भदा
फुल पनि फुलिरहेछ।
भदा भाइकातिर जानुभयो कि
फुल फुल्दै फल, फुल फुल्दै फल लाग्दै।
दिदीलाई के
आमामामामामा गर्मी, बाफ्रे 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 गर्मी, चर्को घाम छ है।
घामतिर फेरि नयाँ आइडिया छ, यो मान्छे आउँदै पछिको आइडिया छ है।
आमामामामा ल
अनि त्यो कचिया काटिराख्न मलाई त अलिकति गाह्रो।
यहाँ
भिन्डी मान्छे आउँदै पछिको आइडिया छ भिन्डी टिप्ने। फेरि
यसरी नै छिटो हुन्छ।
अस्ति
नयाँ नयाँ मान्छे आएपछि नयाँ नयाँ आइडिया हुन्छ।
यसरी छिटो भयो कि भएन भन्नु त्यो कचियाले काटिराख्नुभन्दा
छिटै यसरी हुन्छ, यही हो नि सजिलो तरिका।
अलिअलि हात चिलाउँछ र मात्रै हो कि सजिलो चाहिँ यही हो।
अस्ति
अब 4-5 दिन टिप्नु न, कति चिलाउँदो रहेछ अनि थाहा पाउनुहुन्छ।
त्यही त भनेको भिन्डीले त चिलाउँछ चिलाउँछ।
हात त होइन, यहाँहरू सबै मेरो खुट्टा चिलाएर मार्न आँट्यो।
कामै नगर्नेको खुट्टा चिलाइसक्यो,
होइन यो हात
यहाँ बुढी ऊ हुँदा सबैतिर प्यान्ट लाएर आउँथेँ म सधैँ, आज त प्यान्ट लगाइएन छ। आमा
तिरिमिरी भएर आँखै देख्न छोडिसक्यो
प्यान्टले गर्मी हुन्छ भनेर यो लगायो।
पसिनाले। हेर्नु न
यस्तो छुट्टी छ नि।
पसिनाले नि
अब त्यत्रो घाम सहेर फल्छ भिन्डी, अनि उसलाई
अनि यो त अब घामले सहने नै यो जातै हो।
घाम र पानी।
एकछिन टिप्न, आफूलाई चाहिँ एकछिन टिप्न अनि त्यस्तो गाह्रो मान्ने हो भने त त्यसले चाहिँ कति सहन्छ नि हावा पानी
अनि यो घाम पानीमा बस्ने हो नि त।
अब यसलाई त यस्तो नै यो
घाम कति सहेको हुन्छ त्यसले।
घाममै फल्ने हो त यो।
घाम पानी जति भयो भने डुबे पनि जति डुब्यो त्यति फल्दो रहेछ फेरि। घाम पानीमा फल्ने चिज हो नि त, हामी घाम पानीमा फल्ने हो त।
होइन त्यही त, एकछिन त सहनु पऱ्यो नि।
मान्छेहरू घाम पानीमा
उसले फल लाँदैन पनि, अरूलाई दिन्छ फल पनि।
उसको प्रकृतिले पाएको दिनु पऱ्यो नि।
आफू त्यत्रो घाम पानी हावा सबै कुरो सहेर उसले फलेर अरूलाई दिन्छ फल पनि।
हामी पनि प्रकृतिले पाएको भए दिन्थ्यौँ।
टिपेर लैजाए भन्दा पनि घाम पानीले सकिँदैन भन्ने हो भने त
अनि हामीले पनि त घाम पानी नभइकन निमेक गरेको छ नि त, हामीलाई दिनुहुन्छ है हजुर।
यही दिन्छ भनेर त गर्ने, मरिमरि दुःख।
फल दिने,
भन्ने बेलामा अब
फल नदिने भएर घाम पानी सहेर बस्ने भए किन
भिन्डीबारीमा
लु अहिलेलाई होस् भान्जी, अब सकिँदैन, मरियो।
यतातिर यी ठुल्ठुलो छ नि, यतापट्टि ठुल्ठुलो भिन्डीहरू छ यी, यता यता छैन कि छैन?
यो माघ भएकोले मात्रै हो कि खै छ नि। अनि एकखेप टिपेको
त्यो त टिपेको
ए
टिपेको र पनि अब होस्। अब भोलि यो माघ भएकोले गर्दा मात्रै अब माघ गरेकोलाई नदिउँ भने फेरि भोलिदेखि
यस्तो घामले पोलिरहेको छ।
आफ्नो गाखीलाई फेरि नदिँदाखेरि गाह्रो।
शीतलमा राख्नुपर्छ।
हात चाहिँ चिलायो कि।
ए
आम्मामा मरियो
केटाकेटी आयो त।
मरियो गर्मीले के को। यताबाट भए नि यहाँ त्यहीबाट जाउँ न।
भिन्डी भिन्डी लिलो भिन्डी लिलो
40 रुपियाँ किलो होलसेल होलसेल हुने।
भिन्डी व्यापार
40 रुपियाँ किलो लिलो 40 रुपियाँ किलो।
होलसेल चाहिँ 40, खुद्रा चाहिँ कति हो त? होलसेल 40 भएपछि खुद्रा चाहिँ कति?
तिमीहरू भिन्डी टिप्न आएन अब भोलि है बिहान ल।
को हो यो सानो केटो?
भूमिका पनि
कहाँ गयो यिनीहरू?
Hello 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 guys.
खोइ खोइ, ए उता रहेछ त नि एक बच्चाहरू रहेछ त यहाँ एकजना। ए
रेडियो हौ, रेडियो खोल्यो।
अँ हो, नानीहरू कहाँ गएको थियो बाबु? भिन्डी टिप्नु गएन?
मार्दिनँ म। म त मार्दिनँ, आफै मार्नु। पुलपुलाको होला, पुलपुलिन्छ। त्यही त।
के खा बाबु? के खाएको? कसले दियो?
पुतली नै हो।
पुतली है। को गराउँछ त्यहाँनिर अरू?
रिजन छ।
अर्को आइज यता आइज केटा। खोइ त यो केटा त भिन्डी टिप्न आउने भन्थ्यो, आएन।
भोलि आउने, भोलि म पनि आउँछु है, चल भोलि चाहिँ
के अर्को सन्ध्याहरूसँग? उ त्यो चाहिँ खै त नि
भोलि बिहानै 4 बजे आउँछु।
रिदमको सानो खै हौ।
होइन होइन गाइस।
भिन्डी यसरी थुप्रो लाएर छोडेको भिन्डी। यो अब तौलको लागि भिन्डीलाई यसरी यस्तो छ। कोही कोही छिप्पिने लागेको छ भिन्डी। हवस् त दर्शक हजुरलाई नमस्कार। आजलाई भिन्डी टिपाई कार्यक्रम यति नै। नमस्कार।